हर्कजीको विषयमा म अहिले पनि पोजिटिभ छु। यदि साँच्चै राष्ट्रमा फेरि पनि हर्कजीहरू हामी जस्तो मान्छेहरू अगाडि आउनुपर्छ। यदि हर्कजीको एउटा कुरा
तपाईँले चाहेको अथवा तपाईँले खोज्नु भएको जुन आध्यात्मिक होस् अथवा त्यसलाई इमान्दारितापन भनौँ, त्यो हर्क साम्पाङमा भेट्नुहुन्छ तपाईँ?
अलिकति पनि इमान्दारको हिसाब गऱ्यो भने हो, त्यो चाहिँ मैले हर्कमा भेट्छु। हर्कको एउटा काम गर्ने शैली चाहिँ गलत छ। उहाँले आफैलाई म भगवान् भन्नु हुँदैन, म जति जान्ने यो दुनियाँमा कोही पनि छैन भन्नु हुँदैन, उहाँभन्दा जान्ने पनि मान्छेहरू छन्।
हर्कावाद भनेर उहाँको वाद निस्किसक्यो।
हो होइन, बात ठिक छ, बात ठिक छ, अरे बाबु उहाँले काम गरौँ भने हो क्या खासमा चाहिँ त्यसमा केही फरक परेन। तर उहाँले कतिवटा निर्णय गर्ने तरिकाहरू छन्। पार्टी भनेपछि विधान हुन्छ, विधि हुन्छ, सिद्धान्त हुन्छ, त्यसको पार्टीको तह हुन्छ, त्यो सबै कुराहरू चाहिँ उहाँले एक्टिभेट गर्नुपर्छ। र कुनै पनि निर्णय गर्दा उहाँले फेसबुकमा स्टाटसमा ड्याङ हान्दा ड्याङ्गे ड्याङ कारवाही गर्ने, यो चाहिँ उहाँको गलत छ एउटा चाहिँ।
उहाँलाई त क्युआर ग्याङको ट्याग लाग्छ उहाँहरूको पार्टीलाई।
होइन, क्युआर ग्याङको कुरा त उहाँको विषयमा आजको दिनसम्म चाहिँ यदि भरतजी तपाईँ मानव राष्ट्रमा उदाहरणको लागि राष्ट्रमा फेल भयो अरे, अब यो देशमा अर्को कोही व्यक्ति कार्यकारी प्रमुख हुनुपर्छ, तर तपाईँ चाहिँ हुन पाउनुहुन्न, तर तपाईँको बाहेक अर्को कोही मान्छे भन्यो भने चाहिँ म आजसम्म चाहिँ हर्क साम्पाङलाई दिनुहोस्, उसले ढङ्ग नपुर्याउला, मिस्टेक गर्ला, जेलेन्स्की जस्तो भोलि युद्ध नै पनि निम्त्याउन सक्ला, उसको चेतना नभ्याएर, त्यो चाहिँ एउटा पाटो होला।
तपाईँ?
तर यो देशलाई हर्क साम्पाङले आफू धनी हुने, आफू भ्रष्टाचार गर्ने, आफ्ना आशापाशालाई खुवाउने, अनि देशलाई चरुलमै डुब्याउने, अनि कुरा चाहिँ हामीले देश यस्तो बनायौँ उस्तो बनायौँ यहाँ गर्दैछौँ भन्ने खालको कुरा हर्कबाट चाहिँ हुँदैन। त्यसले गर्दा हर्क भन्ने मान्छे चाहिँ देशलाई घाटा जानेर विवेकमा देश डुबौँ भन्ने खालको चेतना उसकोमा अहिलेसम्म देखिँदैन, त्यो सायद हुँदैन होला भन्ने मलाई लाग्छ। टेक्निकल्ली कहिलेकाहीँ तौर तरिका नपरेर मिस्टेक भयो भने त्यो कुरा सुधार्न सकिन्छ। त्यसै गर्दा यो क्युआरको विषयमा के कुरा उहाँको कमिटी हुन्छ, त्यो क्युआर पठाएर सबै पारदर्शी बन्नुभएको छ। उहाँले एक रुपियाँ पनि प्रमाणित गरेर भने उहाँले चुनौती दिनुभएको छ त, पत्रकार सम्मेलन गरेर भन्नुभएको छ एक रुपियाँ मात्रै पनि हर्कले भ्रष्टाचार गरेको प्रमाणित गरेर म यो देशमा बस्दिनँ भन्नुभएको छ। हर्क त्यतिको कन्फ्युजनमा बोल्ने नेतालाई त्यो त विरोधीहरूले भन्नलाई भन्ने कुरा हो, त्यसको कुरा हो भने त उहाँ गएर बुद्ध भइहाल्छ त, उहाँसँग सबै हिसाब छ होला। मलाई त विश्वास लाग्दैन उहाँबाट गलत हुन्छ भने। हो उहाँले खानुभयो होला, अब त्यो आएको पैसाबाट भात खानुभयो होला, गाडीमा तेल पनि हाल्नुभयो होला, गाडी भाडामा पनि लिनुभयो होला, किन त्यसकै लागि उठायो नि त पैसा। त्योभन्दा भयो उहाँले व्यक्तिगतमा लुकाएर अनि होइन सरकारको मात्रै होइन, उठेकै क्युआरकै पैसा पनि उहाँले अलिकता चाहिँ ल है यति करोड चाहिँ लुकाउनु पार्टी चलाउनुपर्छ, पछि हिसाबमा चाहिँ सबै बिल चाहिँ ठिक पार, त्यस्तो चाहिँ हर्कजीले कहिले भन्नु सक्नुहुन्न, भन्नुहुन्न भन्ने मलाई विश्वास छ।
अथवा सरकारको ढुकुटीबाट लगेर। अब तपाईँ कुनै बेला आध्यात्मिक क्षेत्रमा लागिसकेको मान्छे फेरि चाहिँ फर्केर यो राजनीतिक, जो धेरैले भन्ने गर्छन् राजनीतिक फोहोरी खेल हो भनेर, तर राजनीतिक बिना देश चल्दैन, समाज चल्दैन, होइन?
फोहोरी खेल। हजुर
अब फेरि राजनीतिमा फर्किनु भएको छ, आफ्नै पार्टी खोल्नु भएको छ, आमूल परिवर्तन रिपब्लिकन पार्टी भनेर।
हजुर,
यो पार्टी खोल्नुको उद्देश्य के हो? छोटकारीमा जाउँ, त्यसपछि हामी वर्तमान अवस्थामा जो समसामयिक विषयमा प्रवेश गर्छौँ।
ल धन्यवाद छ प्रश्नको लागि। कम्तीमा मैले आमूल परिवर्तन रिपब्लिकन पार्टीको विषयमा पनि थोरै भन्ने मौका पाएँ। वास्तवमा म 36 सालमा 11 वर्षको थिएँ र त्यो बेलामा नै म समाजमा भएको विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, सामन्ती परिपाटीको विरुद्धमा 11 वर्ष उमेरमा नै म राजनीति अभियानमा लागेको थिएँ भनेको त्यतिखेरको झापा माले, अहिलेको एमाले, त्यो पार्टीमा लागेर करिब 50 सालसम्म म सक्रिय राजनीति गरेँ, विद्यार्थी राजनीति विशेष गरी। तर त्यस अन्तर्गत त्यसभन्दा पछाडि फेरि म आध्यात्मिक लाइनमा मलाई के थाहा लाग्यो भने त्यो जब खुला भयो 46 सालमा, 46 सालमा खुला भइसके पछाडि राजनीतिक पार्टीहरूले हिजो त अब हाम्रो त एउटा पुरै त्यो ब्रेन वास थियो, त्यो घोडाको टाप जस्तो कि हामी चाहिँ यो देशको देश र जनताको हितमा काम गर्ने हो भन्ने थियो। तर 46 सालमा, 47 सालमा होला, 47 सालमा सरकार बन्यो। सरकार बनिसकेर 48 सालमा चुनाव भयो। 48 सालमा बहुदलीय चुनाव हुँदै गर्दा आइपुग्दाखेरि चाहिँ हाम्रो नेताहरूको एक दुईवटा कुराहरूको चाहिँ गलत कुराहरू खाताखुतुक बाहिर अलिअलि आवाज आउनु थाल्यो। त्यस विषयमा हामीले अलिकति कडा रूपमा प्रश्न उठायौँ। प्रश्न उठाउँदै गर्दा चाहिँ हो विद्यार्थी हुँदाखेरि प्रश्न उठाउँदै गर्दा चाहिँ नेताहरूले के के भनेर हामीलाई चुप गराउँदैछन् भने होइन कमरेड अब हिजो दुःख पाइयो के गयो, अहिले साधारण रूपमा अलिअलि के के जोड्यो होला मन्त्रीहरूले, अब यस्तै हुन्छ, त्यस्तो गरौँ धेरै प्रश्न नगरौँ भन्ने टाइपले उहाँहरूले चित्त बुझाउँदै हुनुहुन्थ्यो।
तपाईँ त्यतिखेर विद्यार्थी हुनुहुन्थ्यो।
म त्यतिखेर थुप्रै जिम्मेवारीमा थियो, म आफै पनि सायद क्युमै थिएँ भने त म अहिले क्युमै अहिले भुपु भइसक्थेँ होला, माननीय मन्त्री के के हुनुपर्ने। तर म 50 सालमा आइपुग्दै गर्दा चाहिँ मैले खासमा एउटा आध्यात्मिक लाइनमा खासमा बाजी राखेँ।
एउटा ईश्वरको विषय थियो, ईश्वर हो भने त ऊ त सबै थोक गर्न सक्छ। म त के अरे वैज्ञानिक भौतिकवाद विश्वास गर्ने मान्छे, म त यस्तो कुरामा विश्वास गर्दिनँ, म त प्रुफ बिना केही पनि विश्वास नगर्ने भइसकेपछि मैले त्यो विषयमा अलिकति बाजी राखेँ।
तपाईँहरू कम्युनिस्ट
हो, कम्युनिस्ट ब्याकग्राउन्डको भएको नाताले गर्दा। तर बाजी राख्दा के भयो भने म बाजीमा हारेँ। अब यो कुरा कसैले पनि पत्याउँदैन, खासमा मै हो भन्ने मान्छेहरूले नि, आध्यात्मिक लाइनका मान्छेले पनि थाहा हुँदो रहेछ। मैले डाइरेक्ट कानमा आवाज सुने भन्यो भने त मान्छेले त प्रमाण खोज्छ, अब प्रमाण त डाइरेक्ट कानमा सुनेको छ। अहिले मैले हजुरले बोल्दै गएर सुनेको छु, तर प्रमाण दियो भन्यो भने त अहिले बोलेको सुन्नेले मात्र प्रमाण हुन्छ, सुनिसकेर रोकेपछि त प्रमाण हुँदैन नि त। त्यस्तै किसिमको मेरो जीवनमा घटना घटेपछि म बाध्य भएर खासमा चाहिँ म एउटा आध्यात्मिक लाइनमा लागेँ। लागेपछि मलाई के थाहा लाग्यो भने अब माथि स्वर्गको कुरा भइसक्यो, यो संसारमा यस्तै हो, पापी अधर्मी काम दुष्ट काम नगर्ने भनेपछि म धेरै वर्ष यही लाइनमा हिँडेँ, यही लाइनमा सिकाउने, बढाउने, बुझाउने, पढाउने गर्दै गर्दै जाँदै गर्दाखेरि चाहिँ विगत 10 वर्ष अगाडि, 15 वर्ष अगाडिदेखि चाहिँ फेरि मेरो मनमा कस्तो भयो भने हाम्रै समुदाय, म जुन समुदायमा छु आध्यात्मिकहरूमा, त्यो समुदायलाई पनि अन्याय भएको देखेँ। अब मलाई पहिल्यै थाहा छ जनजातिहरूमाथि अन्याय छ, मलाई पहिल्यै थाहा छ बुद्धिस्टहरू, मुस्लिमहरू, तिनको अन्यायको विषयमा चाहिँ म आध्यात्मिक लाइनमा लागेपछि आध्यात्मिक अन्यायको विषयमा पनि मलाई थाहा भयो। सामाजिक पहिले समाजको मात्रै थियो, पछि चाहिँ आध्यात्मिक मानिस ग्रुपहरूको अल्पसङ्ख्यकहरूको पनि अन्याय रहेछ भनेपछि मैले अलिकति त्यसलाई उजागर गर्न एउटा अभियान चलाएँ। त्यो अभियान चलाउँदै गर्दा चाहिँ ममा हिजो भएको राजनीतिक चेतना जुन थियो नि 36 देखि 50 सालको हो, त्यो बिस्तारै जाग्यो।
त्यो फेरि जागरुक भयो,
भनेपछि मलाई के थाहा लाग्यो भने जस्तोसुकै क्रान्तिबाट आएको मान्छे पनि, जस्तोसुकै नेतृत्वबाट आएको, जति वर्ष जेल बसेर आएको नेतृत्व पनि यो देशमा परिवर्तन किन गरेन भन्ने एउटा प्रश्न थियो। त्यो प्रश्न छँदै थियो। 64 सालमा आइसकेपछि मलाई के लाग्यो भने अब चाहिँ के हुन्छ, त्यत्रो 17,000 मान्छे माऱ्यो, दसौँ लाख मान्छेहरू के अरे दुःख पाएर साधन प्राप्त भयो, दुःख पाए, त्यत्रो क्रान्ति गरेर आएको, अब यो प्रचण्डजीको ग्रुपले चाहिँ गर्छ भनेपछि ल ठिक छ, अब देश चाहिँ युरोप र अमेरिका जस्तो विकसित हुन्छ भन्ने मलाई, म धेरैजना म जस्तै धेरैजना आशावादी भयो, ल ठिक छ भन्ने भयो।
शहादत प्राप्त भयो होइन?
तर त्यो बेलामा ठ्याक्कै के भइदियो भने अब त्यसको अभ्यास हामीले हेऱ्यौँ नि, अब करिब करिब 64देखि अब 84 भन्दा त लागेन।
तपाईँ त्यता नि लाग्नुभयो? लाग्नु चाहिँ भएन।
तर 20 वर्ष आउँदै गर्दा, 20 वर्ष हुँदै गर्दा त हामीले धेरै काण्ड देख्यौँ, धेरै स्वभाव देख्यौँ, धेरैवटा सरकार देख्यौँ। जनतामाथि हिजो राणाले जुन तरिकाले थिचोमिचो गर्थ्यो, राणाले जुन तरिकाले मान्छेलाई आफ्नो बसमा ल्याउनु खोज्थ्यो, अनि पञ्चायतले 30 वर्ष जसरी गर्नु खोज्थ्यो, अनि 46 सालदेखि एमाले र काङ्ग्रेसले जसरी गर्नु खोज्थे, 64देखि अहिले आइपुग्दा पनि त लगभग कुरा त उस्तै आइपुग्यो नि त। त्यसले गर्दा अस्ति जेनजी आन्दोलन भयो होइन त। तर मलाई 10 वर्ष अगाडि पुगेपछि मलाई के लाग्यो भने प्रचण्डबाट पनि भएन, त्यत्रो युद्ध गरेर आएको, भूमिगत बसेर आएको होइन, जङ्गल जङ्गल खाएर आएको मान्छेबाट पनि आज यो देश बन्दैन भने पछाडि किन बनेन भन्ने त रिसर्च गर्नु पऱ्यो नि त। रिसर्च गर्दा मैले के थाहा पाएँ भने अँध्यारोमा, कुनामा, एकान्तमा दुईवटा या तिनवटा कुरा मान्छेले जसरी पनि आफू टिक्न निम्ति, आफू ठुलो बन्नु निम्ति गर्दो रहेछ। त्यो भनेको के हो भने मौका मिल्यो भने उसले अनैतिक हुने कुरा सजिलै तिलाञ्जली गर्छ, एउटा अनैतिक हुने कुरा। अर्को अनैतिक हुने कुरा भने चाहिँ अर्को कसैले थाहा छैन, पुलिसलाई थाहा छैन, जनतालाई थाहा छैन, उसले सुटकेसका सुटकेस ल्याएको पैसा अर्थात् चेक के हो त्यो कहाँ लिन पर्ने, त्यो स्वरूप पलाएर लिएर किन चाहिन्छ नि त, हिजो दुःख पाइयो भनेर चाहिँ ठ्याक्क गोजीमा हालिरहेछ। त्यस्तै परेर आफ्नो अभियानमा बाधा बन्यो भनेदेखि बरु कसैले थाहा चाहिँ पाउनु भएन, सुन्काइदिउँ भनेर तिनवटा G, gold glory girl, gold glory girl भनेको गोल्ड भनेको धन भ्रष्टाचार, गर्ल भनेको अनैतिक, र ग्लोरी भने चाहिँ पदमा पुग्न निम्ति जुनसुकै हत्कण्ड गर्न तयार हुने। यो तिनवटा चिज चाहिँ शासकहरूले जहिले पनि त्यो पुग्न निम्ति त्यो हत्कण्ड प्रयोग गर्न सक्ने रहेछ। भनेपछि त्यो नगर्ने नेतृत्व भयो भने मात्रै देश बनिरहेछ, नत्र त नबनिरहेछ। किन हामीले हेऱ्यौँ 104 वर्ष हेऱ्यौँ, 30 वर्ष हेऱ्यौँ, अर्को 15 वर्ष 16 वर्ष हेरिसकेका थियौँ, अहिले अर्को 20 वर्ष हेरिसक्यौँ भनेपछि त 35 वर्ष त यो बहुदलवादीहरूको मात्रै हेरिसक्यौँ भनेपछि किन हुँदो रहेछ भन्दा चाहिँ मेरो एउटा निष्कर्ष के आयो भने अँध्यारोमा, कुनामा, एकान्त पनि यो तिनवटा जी गर्न सक्ने नेता चाहिँदछ। त्यस्तो नेता पाएको भएर पो युरोप र अमेरिका विकसित बनाएर छ भने पछाडि त त्यस्तो नेता को हुनसक्छ त भने त नितान्त अँध्यारोमा कुनामा पनि ईश्वर, भगवान, अल्लाह, बुद्ध के के हो आफ्नो गर्ने, त्यसलाई साँच्चै आत्मसात गरेको, त्यसको लागि रगत रगतमा त्यसको सिद्धान्तलाई आफ्नो जीवनमा गरेको र यो संसार मेरो केही होइन, यहाँ त म जिउँछु खान्छु तर म अनन्तको लागि जान्छु भन्ने त्यस्तो अठोट, त्यसको लागि मर्न तयार हुने त्यस्तो खालको नेतृत्व भयो भने मात्रै भ्रष्टाचार नियन्त्रण हुनसक्छ, विकास हुनसक्छ, नत्र असम्भव।
नत्र सम्भव छैन।
म अर्को यो देशमा मैले भने जस्तो खालको नेतृत्व भनेको ईश्वरको डर राख्ने नेतृत्व, अँध्यारोमा कुनामा एकान्तमा पनि गलत नगर्ने नेतृत्व हो चाहिँ ईश्वरको डर राख्ने मात्र हुन्छ। त्यस्तो नेतृत्व यो देशले अर्को 1000 वर्ष पार्नु, यो 1000 वर्ष पनि हरेक पुस्ताले गर्ने आन्दोलन क्रान्ति यस्तै हुन्छ। त्यसले गर्दा मलाई के लाग्यो भने मैले नै अब पार्टी खोल्नुपर्छ त्यसो भए, किन त्यो कुरामाथि विजय त मैले पाउने हो, म पाइरहेको छु हो, म भित्र त्यो कारण त्यो भएको कारणले मैले नै सुरुवात गर्छु।
भनेपछि त्यो खालको गुण तपाईँमा छ।
अब यो देशको दिन आइपुगेर छ, ईश्वरको अनुग्रह हुने रहेछ, यो देशको जनताको साँच्चै मुक्तिको दिन आएर छ भने म त्यो ठाउँमा जसरी पनि पुग्छु। अब पुगेन भने पनि म यो पुस्तामा आइ नै सकेँ नि त, भने मैले पनि मेरो ड्युटी गर्नु पऱ्यो भन्ने कारणले मैले पार्टी खोलेर अगाडि बढेको हुँ।
कतिको आत्मविश्वास अथवा भरोसा छ आफूलाई अहिले जुन कार्यकारी प्रमुखको भूमिकामा पुग्ने कतिको आत्मविश्वास छ?
प्रमुख हुने ताबेदार मेरो आत्मविश्वास चाहिँ म यो देखिने कुरा, भौतिक कुरा, यो संसारमा जे कुरा चलिरहेछ म यो कुराभन्दा परसम्म देख्न सक्ने मान्छे हो, भने परसम्मको लक्ष्य भएको मान्छे हो।
भविष्य देख्न सक्ने भन्नुभयो।
हो, त्यसैले मलाई के लाग्छ भने कुनै पनि चिज जब उम्लिन्छ नि, उम्लेपछि एउटा लिमिट हुन्छ। यो देशमा हुने अन्याय, अत्याचार, भ्रष्टाचार, जातीय, धार्मिक, होइन, भूगोलको हिसाबले जुन थिचोमिचो खालको जुन परम्परा छ, परिपाटी छ, यो परिपाटीको वान अफ the other गरेर मुक्तिको लागि मान्छेले क्रान्ति गरेका छन्, सफल पनि, मतलब क्रान्ति सफल पनि भएको छन्, जनताले साथ पनि दिएको छ। अहिले भर्खर पनि भन्नुभयो भनेदेखि दुई तिहाई भनेको ख्याल ख्याल भएर त्यो दिएको छ। तर त्यो नेतृत्वमा जो मान्छे पुग्छ नि त्यसको फिलोसफी रहन्छ। अब यो भन्यो भने फेरि विवाद हुन्छ होला, फिलोसफी रहन्छ, उसले ठान्ने कुरा, उसले बुझ्ने कुरा, उसको अनन्तको गन्तव्य भन्ने कुरा नै छैन। ऊ 60 वर्ष 70 वर्ष बाँच्छ, क्रान्ति गर्दा गर्दै पार्टीमा लाग्दा लाग्दा 20-30 वर्ष 40 वर्ष बितिसकेको हुन्छ, बल्ल बल्ल मौका पाउँछ। अनि उसले यसो हिसाब किताब गर्दछ, कति वर्ष मान्छे कलिको मान्छे 70 75 वर्ष त होला, 80मा त घाँस चेतना पनि कम होला, उसलाई पनि त्यस्तो हुन्छ होला क्या खासमा चाहिँ। अनि टक्क त्यो व्यापारीहरूले सुर्केस ल्याए पनि कतै कुरा चाहिँ नजाओस् भनेर छ, राम्री ए सुरार सुन्दरी भयो भने अब के चाहिँ गर्नु त, अब एक बार जिन्दगी अब यस्तै छ, हर्मोनले माग्यो, अब चाहनै हुँदैन थियो होला नि त भन्ने रहेछ। यसो भइसके पछाडि समाज कहिले पनि अगाडि बढ्दै बढ्दैन। अनि मेरो कुरा जहिले राइट हुने, अर्का कुरा जहिले पनि बेठिक हुने। हामी चाहिँ कस्तो खालको विश्वास गर्छौँ भने मैले बोल्दाखेरि तपाईँको मन दुख्छ, जस्तो तपाईँले एकदम रिसाएर बोल्नुभयो, कडा बोल्नुभयो भने मेरो मनमा कस्तो हुन्छ भने मैले बोल्दा उसको मन दुख्छ होला कि, उसलाई केही अप्ठ्यारो हुन्छ कि, अथवा मैले बोलेको उसले अप्रिय कुनै घटनाहरू पो घटाउँछ कि, अथवा उसलाई केही दुःख हुन्छ कि, म त्यस्तो किसिमबाट ठान्छु भनेपछि म तपाईँको विषयमा गलतै बोल्न सक्ने होइन नि। अर्को कुरा चाहिँ चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे धर्मै नमान्ने नास्तिक होस्, मैले के बुझ्छु भने उसलाई पो मान्छेले ट्याग लगाइदियो, यो बुद्धिस्ट हो, यो हिन्दू हो, यो मुस्लिम हो, यो त्यो हो, यो त्यो हो भनेर मान्छेले पो ट्याग लगाएको हो त। तर समग्रमा त ऊ मान्छे भनेर त ईश्वरको सन्तान हो, ईश्वरले उसको आमाको पेटमा हुँदै बनाएको भनेर बुझ्छु क्या मैले बुझ्दा। भनेपछि त जोसुकै मान्छे भए पनि उसलाई मन दुख्यो भने त्यो जो सारा संसारको सृष्टिकर्ता उस ईश्वर छ, उसलाई मन दुख्छ, उसले मसँग राम्रो मान्दैन ओ भनेर ऊ मसँग मन दुख्छ, उसलाई मन नदुखाउनुको खातिर पनि म के गर्छु, सबै मान्छेलाई समान किसिम भन्दा सोच्नै पाउन्न क्या मैले भनेको। म त्यो फिलोसफीमा विश्वास गर्छु भने पछाडि यो मैले ठानेको फिलोसफी बाहेक त अहिले भर्खर नेपालमा भएको 124-25 कतिवटा राजनीतिक दल छ, कुनै एउटा पनि नेतासँग त्यो खालको छ होला त, छैन होला नि त। भनेपछि त मैले नै मात्र यो देशमा गर्न सक्छु भनेपछि त मैले गर्नुपर्ने भयो भन्ने कारणले गर्दा मात्रै मैले पार्टी खोलेको थिएँ खासमा चाहिँ। भनेपछि अब हुन त म
अब तपाईँ अरू यहाँ धेरै पार्टीहरू पनि छन्, ती पार्टीहरू नगएर तपाईँलाई पनि अफर पनि आयो होला धेरै पार्टीहरूबाट होइन? तपाईँ अरू पार्टीमा किन लाग्नु भएन? अरू पार्टीमा हुन त तपाईँले भनिसक्नु भएको छ होइन, त्यो पार्टीमा मैले त्यस्तो खालको व्यक्तित्व देखिनँ भनेसँगै के भविष्यमा म आफै चाहिँ कार्यकारी बन्छु भनेर यो पार्टी खोल्नु भएको छ?
हो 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 मलाई म सांसद बन्ने लोभी भएँ, म पदको भोगी भएँ, म यही संसारमा मजाको मोज गरौँ होइन, गजबको गरौँ भन्ने यदि मसँग अलिकता मात्रै पनि मानौँ न 10-20% मात्रै त्यो पनि थियो भनेदेखि म भइरहेको पार्टीमा यो आध्यात्मिक लाइनमा लाएर पनि त्यो छोड्दैन थिएँ।
समग्रमा यसरी बुझौँ होइन त?
त्यो नछोडे म क्युमै केही न केही बनिसक्थेँ। अब यो 10 वर्ष मैले जुन पार्टी हाँकेँ, यो हाँक्दै गर्दा म लागेको पार्टी अथवा कुनै पनि नयाँ पार्टीमा गएर अब हेर म यति वर्ष आध्यात्मिक लाइनमा लागेँ, अब मलाई यो देशमा केही गर्नु मन छ, त्यसले त ल मलाई पनि कता हो त ठाउँ भन्दै गर्दा म कुनै पनि पार्टीको जिल्लाबाटै सुरुवात गरेँ भने पनि म अहिले कम्तीमा मेयर, प्रदेश सांसद, केन्द्रीय सांसद काहीँ न काहीँ भइसक्थ्यो होला यो 10 वर्ष।
प्रदेश भइसक्ने भए।
म त फेरि म कुनै पनि लाइनमा मलाई चिन्ने साथीहरू सायद 36 सालदेखि 50 सालसम्म मेरो जिल्लामा राजनीति गर्ने साथीहरूलाई थाहा छ, अरू साथीहरू काठमाडौँ आउँदै गर्दा पनि, काठमाडौँ पढ्दै गर्दा पनि कतिलाई थाहा छ, म चाहिँ कुनै पनि चिजमा लाग्दिनँ, लागेपछि म ऱ्याडिकल लाग्छु। अनि त्यसको डिपमा उयो समुद्रमा छलाङ नमारी माएपछि मोती ल्याउने भन्छन् नि, म त्यस्तो खालको स्वभाव भएको कारणले म कुनै पनि चिजमा सक्रिय हुँदा मैले त्यहाँ त आफै हात हलाउँथेँ लाउँथेँ। तर धेरै मान्छेले भएर सांसद हुनलाई यो गरेर के के गरेर भन्छ, तर मेरो मनमा चाहिँ के भने सांसद मात्रै हुने कुरा चाहिँ मेरो त्यत्रो धेरै इन्ट्रेस्ट छैन। अब परिस्थितिले बन्ला आफ्नो ठाउँमा छ। मलाई के लाग्छ भने कार्यकारिणी प्रमुख भएपछि मेरो सिग्नेचर चल्छ, म देशको नीति कस्तो बनाउने भन्ने कुरा मैले गर्न सक्छु। अब सांसद भने चाहिँ ढ्यापढ्यापै हुँदो रहेछ। तपाईँले अहिले हेर्नु 250जना छ होइन, के अरे 82जना, 182जना छ, ढ्यापढ्याप भन्ने भन्दा केही पनि छैन। म त चेतनशील मान्छे हो नि, मेरो आफ्नै विचार छ, मेरो आफ्नै दर्शन छ, मेरो आफ्नै सिद्धान्त छ, म आफ्नै एउटा एक किसिमको अध्ययनबाट यहाँ आइपुगेको छु, रिसर्च गरेको हुन्छ, मेरो आफ्नो पनि विश्लेषण हुन्छ नि त। भने
तर त्यो एक्लैको अध्ययन भनौँ न, तपाईँले अध्ययनशीलता, तपाईँको ज्ञान विवेकले पनि त सिङ्गो राज्य त चल्न नसक्ला नि त।
यसो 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 छ कुरा के छ भने हामीले जनतालाई बुझाउन नसक्ने एउटा पाटो छ। जनताले बुझाइदिनमा यो बाहेक अर्को केही होइन भन्छ। अब यहाँ त अहिले तपाईँले भन्नुहोस् न, अलिकता डाङ्गाडुङ्गा गरेको, भत्काउने गर्ने गरेको होइन, खासमा भत्काएको सफा पनि गरिसकेको होइन, भत्काएर कात्रा कुत्रो गर्दै गरेको अलिअलि फोहोरको व्यवस्थापन भयो, तर खासमा बजेटै खर्च पनि भएन नि कुरै गऱ्यो भने त। तर पनि उहाँको क्रेज त नेपालमा त धेरै रहेछ, नेपाल त एकदम उदार रहेछ नि त, अनुग्रही रहेछ नि त, भनेपछि अलिकति
उदार भन्दा पनि यसरी हो त, हुन त आफ्नो सोच तपाईँको विश्लेषण र मेरो विश्लेषणमा फरक पनि पर्न सक्छ, तर त्यो सोच भन्दा पनि जो पुराना दलले जस्तो व्यवहार देखाए नेपाली जनताप्रति पछिल्लो समय जताततै विकृति, जो विसङ्गति, ती सबै व्यवहार देखेर वाक्क दिक्क लागेर चाहिँ उहाँलाई चाहिँ होइन, उहाँलाई हेरौँ न त, युवालाई हेरौँ भन्ने हिसाबले चाहिँ दिएको हुनसक्छ नि, होइन?
हो हुनसक्छ हो, हेरौँ न त, हो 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 हो। अब अहिले उहाँहरूले उहाँलाई दिनुभएको छ, अब म पनि उहाँहरूकै पक्षमा छु अहिलेसम्म पनि। म अर्कै पार्टीको अध्यक्ष हुँदा पनि म अहिले राजसभाको विकल्प सोचिरहेको छैन, म निराशवादी हुने ठिक छ।
तपाईँ त आफ्नै पार्टीको अध्यक्ष हुनुहुन्छ होइन?
तर पनि मेरो के, म तपाईँलाई अर्को कुरा भनिदिउँ, लेखेर राख्नु होला, नेपाली जनताले जे कुरा चाहेको छ नि, यो दुई तिहाईवाला पनि केही हुनेवाला छैन। केही हुन्छ, 20मा 19 हुन्छ, 20मा 10 गर्ने मान्छे चाहियो क्या खासमा, 20मा 5 गर्ने भनेको 15 सुधार्ने मान्छे चाहियो, 5 मात्रै बाँकी राख्ने मान्छे चाहियो। भनेपछि 20मा 19 त हिजो माओवादीले पनि गर्यो, 20मा 19 एमाले काङ्ग्रेसले पनि गर्यो हो।
त्यो त जसले पनि सुरु सुरुमा गर्ने भए।
अब 20मा 18 गरेर भएन क्या, ल रासोपाले, अहिलेको रासोपाले 20मा 18, 20मा 15 गरेर पुग्दैन क्या यो देशमा। यो देशमा चाहिँ खासमा क्रान्तिकारी ऱ्याडिकल गर्नुपर्छ। ऱ्याडिकल भनेको के हो भने अब मैले धेरैचोटि बोलेको, मलाई यो कुरा बोल्न म थकै पनि लाग्दैन। र म देशको कार्यक्रम प्रमुख भएको दिनमा आदरणीय जनसमुदाय तपाईँ यो अनलाइन टेलिभिजन कसरी हेर्दै हुनुहुन्छ भने अब मेरो अहिलेको सम्भावना त्यस्तो देखिन्न तपाईँले हेर्दाखेरि पनि, तर एक दिन जनताले पत्याउने हो भने र कुनै त्यस्तो खालको मिराकल हुनसक्छ। म एउटा अभियानमा छु। हुन त मैले अल्पसङ्ख्यक, दलित, जनजाति, किराँतहरूको, बुद्धिस्टहरूको, क्रिस्चियनहरूको, कम्ती यी मान्छेको त म लगातार आवाज उठाएको छु। ती मान्छेले त कम्तीमा मलाई साथ दिनुपर्ने भने उहाँहरू पनि मलाई अहिले भर्खर साथ त दिनु भएको छैन। तर एक दिन मैले त्यो ठाउँ पाएको दिनमा म आफै गएँ भने म बरु खाल्टो बाटोमा जे छ त्यही हुन दिन्छु, बरु ढल फुटेको छ भने बरु फुटिरहोस्, मलाई केही मतलब हुन्न। म दुईवटा चिज गर्नेवाला छु यो देशमा। आधुनिक जनसङ्ख्या तपाईँलाई फेरि पनि भनिदिन्छु, दुईवटा चिज भनेको मैले 7 सालको क्रान्तिमा पनि शिक्षा र स्वास्थ्य फ्री हुनु पऱ्यो भनेको थिएँ, त्यतिखेरको माग पनि। अनि 46 सालको आन्दोलनमा पनि शिक्षा र फ्री हुनु पऱ्यो भनेको थिएँ। 64 सालको आन्दोलनमा पाउनु 10 वर्ष युद्धमा पनि शिक्षा र स्वास्थ्य फ्री गर्ने भनेको थियो। र अहिले जेनजीको माग पनि शिक्षा र स्वास्थ्य फ्री गर्दै भन्ने हो। यो दुईवटा नेताहरूले अरबौँ भ्रष्टाचार गर्न मिल्छ भने ठिकै छ त। अहिले नेपालीको थाप्लोमा अस्ति शेर्पाको पालासम्म, ओलीको पालासम्म 82,000 टाउकोमा लोन थियो भने अब अहिले 1.5 पुर्याएछ होला स्वर्णिम ओलीजीले, होइन त?
हो।
मैले भनेको 1.5को सट्टामा बरु 3 पुगोस् क्या ऋण नेपाली जनता टाउकोमा, मलाई फरक परेन, त्यसको जिम्मा बनिन्छु म सरकार प्रमुख भएको नाताले। तर शिक्षा र स्वास्थ्य दुईवटा फ्री गर्ने बित्तिकै यो देशमा कृषि क्रान्ति हुन्छ, विदेशमा जाने युवाहरू यही देशमा रोकिन्छन् र उसले काम गर्छ, ताजा खान्छ, भैँसी पाल्छ, दुध खान्छ, खसी पाल्छ, लुगा लाउँछ, कमाइ गर्छ, भात खान्छ, धान बेच्छ, पैसा कमाउँछ। बिमारी भयो, हजुरबा बिमारी भयो, नाति बिमारी भयो, सरकारले उपचार गर्छ। जति मतलब दुईवटा तिनवटा छोराछोरी जुन पढाएको छ सरकारले पढाए पछाडि सरकारले पढाउनु केही पैसाको प्रतिस्पर्धा होइन क्या, प्रतिस्पर्धा मात्रै प्रतिस्पर्धा हुन्छ। कतिजना डक्टर चाहिन्छ मलाई यो सालमा, कतिवटा नर्स चाहिन्छ, कतिवटा जेटी चाहिन्छ, कतिवटा शिक्षकको म्याथको टिचर चाहिन्छ, यो सबै राज्यसँग खाका हुन्छ। त्यस खाका अनुसार मान्छेहरूलाई उसले युटिलाइज गर्छ। बाँकी मानिसहरूलाई के गर्छ भने कृषिलाई नै औद्योगिकरण गर्न सक्छ एउटा भने, अर्को कृषिसँग सम्बन्धित, जडीबुटीसँग सम्बन्धित, पर्यटन सम्बन्धित उद्योग र कल कारखानाहरू खोल्छ र सबै मान्छे, म त भन्छु 10 वर्ष हामी जस्तो नेतृत्व यो देशमा यदि देश चलाउन पाउने हो भने यो देशमा भएका जनताले नेपालमा काम गरेर नभ्याएर बङ्गलादेशबाट, इन्डियाबाट, कहाँ कहाँबाट, श्रीलङ्काबाट जनताहरू यो देशमा कामदार त्यो श्रम स्वीकृति दिएर जनतालाई काम गर्न ल्याउने हुन्छ कि त्यो रोबोटको काम आउँछ भन्ने मलाई लाग्छ।
भनेपछि भरत गिरी यदि प्रधानमन्त्री भयो यो देशको भने यो कुरा सम्भव छ।
भयो भने यो देश युरोप र अमेरिकाको जुन विकासको आजको रफ्तार छ नि त्यो लाइनमा पुग्न सक्छ, त्यो लाइनको जगहरू बसाल्न सक्छौँ हामी।
तर सत्ता पाएर रहन्जेल सबैले यसै भन्ने गरेका छन्। पुरानो अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाहको पनि पहिलेको अन्तर्वार्ताहरू हेर्नुहोस्, ठुल्ठुलो मिडियामै उहाँहरूले यति धेरै कुराहरू काठमाडौँको फोहोरलाई चाहिँ मोहरमा बदल्ने कुराहरू सबै गर्नुभएको छ, तर अहिलेसम्म उहाँले त्यो कामै सुरु गर्नु भएको छैन।
मेरो विचारमा जनता ठिक छ, ठिक छ,
भनेपछि अहिले तपाईँले यो कुराहरू गरेर आउँदाखेरि भोलि तपाईँ पनि परिवर्तन हुँदैन भन्ने ग्यारेन्टी के छ भन्ने जनताको तपाईँमाथि प्रश्न गर्न सक्छ।
होइन जनताले चाहिँ के थाहा पाएको छैन भने नि, खान्छ उही, हिँड्छ उही, होइन, चामल किन्छ उतै, लुगा लाउँछ त्यही पसलमा, जान्छ रेस्टुरेन्ट उही, मान्छे त उही छ नि त। तर ऊ को भन्ने कुरा मान्छेले छुट्याउनै पाउँदैन रहेछ खासमा चाहिँ। मैले अघि नै भनेको थिएँ फिलोसफी मिस्टेक भनेर, जुन फिलोसफीबाट मान्छे हुर्केको छ त्यसै फिलोसफी अनुसारको आफ्नो आचरण सिद्धान्त छ। जुन आइडललाई उसले आइडल मानेको छ त्यसै अनुसारको आफ्नो आचरण बनाउने रहेछ। म जुन आइडललाई आइडल मान्छु नि, त्यो आइडल भनेको यस्तो खालको आइडल छ जसले आफू मर्छ तर अर्कोलाई मार्न मिल्दैन, बरु आफू खान्न तर अर्कोलाई चाहिँ खुवाउनुपर्छ भनेपछि मैले मेरो भात खुवाउने त होइन नि त। राज्यसँग भएको साधन स्रोत। अर्को कुरा चाहिँ म तपाईँले सोधिहाल्नुभयो, म आध्यात्मिक गुरु पनि भएको नाताले मैले जसलाई सिकाउँछु नि जीवनमा ती मान्छेले झुट बोल्दैनन् भने म आफै पनि झुट बोल्दिनँ। म 33 वर्षदेखि यो अभियानमा छु भनेपछि बरु म नोक्सान खान्छु तर म झुट बोल्दिनँ। झुट किन नबोल्ने त मैले भन्दा मेरो आइडल रिसाउँछ, मेरो अनन्तको गन्तव्यमा बाधा हुने कारणले त म झुट नबोल्ने हो। मैले बेविचार नगर्ने, अडल्ट्री नगर्ने चाहिँ मेरो अनन्तको बाटोमा अवरोध हुने कारण म यो संसारमा यात्रामा छु भन्न चाहन्छु। खासमा यात्रामा भएको मान्छेले भनेको जति सकिन्छ जनतालाई दिने हो, त्यसभन्दा पछाडि त्यहाँ जाने हो। भनेपछि अब मैले भ्रष्टाचार गरेँ भने त म मेरो यात्रामा बाधा हुन्छ, मैले अनैतिक बनेँ भने मेरो यात्रामा बाधा हुन्छ, मैले झुट बोलेँ भने मेरो यात्रामा बाधा हुन्छ भने यो खालको नेतृत्व। अनि अर्को कुरा चाहिँ म जब पदमा पुग्छु नि भने कार्यकारी प्रमुख हुँदै गर्दा कहिले पनि म जस्तो सिद्धान्त बोकेको, मैले जस्तो आइडल बोकेको मान्छेले कहिले पनि वाह म त देशको प्रधानमन्त्री, म यो राजा, म यो भगवान् भन्दैन। उसले के भन्छ भने जसले मलाई यो ठाउँमा राख्यो, आजको दिनमा प्रधानमन्त्रीको ठाउँमा राखेको छ, मैले यहाँ विश्वासयोग्य हुनुपर्छ भनेको उसको रिप्रेजेन्ट मैले गर्ने हो क्या खास हुन्छ। उसको भनेको त्यो अनन्त जसले मलाई यहाँ संसारमा पठायो, बचायो, जन्मायो, मलाई जसले आज यहाँसम्म जीवित राखेको छ, उसको अगाडि जवाफदेही हुन्छ। जनताको अगाडि, पुलिसको अगाडि को जवाफदेही भएर के हुन्छ? उसको अगाडि जब जवाफदेही हुन्छ नि पुलिस जनताले प्रश्न गर्ने ठाउँै हुँदैन। भनेपछि त्यो जवाफदेहीको कारणले गर्दा न तपाईँ गलत गर्न सक्नुहुन्छ, तपाईँसँग भएको साधन स्रोत म्याक्सिमम् देशको जनताले दियो मात्रै गरे पछाडि तपाईँले रक्सी, म रक्सी खान्न भने तपाईँले भाइ रक्सी खानु हुँदैन, त्यसले कलेजो बिगार्छ भन्न पाउँछु। म अनैतिक छैन भने भाइ के हो, घरमा सिनेमासँग विश्वास हुन्छ, बाहिर दायाँ बायाँ होइन त, यो त राम्रो होइन भन्न सक्छु। म गाँजा खान्न भने म तपाईँलाई गाँजा नखानुहोस् भन्न सक्छु। म घुस खान्न भने भाइ के हो, यसलाई भित्र हालिहाल भन्नु पाउँछु। मैले नै खाएको छु भने तपाईँले एकान्तभरि भन्नु न, ए अध्यक्ष तपाईँ पनि अरब खाएर मैले जब यति करोड खाएर भन्नुहुन्न तपाईँले। अहिले देशमा भएको कुरा त्यति नै हो। त्यसले त कम्तीमा म चोखो भएँ भने चाहिँ म अरूलाई चोखो राख्न सक्छु, चोखो नराख्नेलाई कारवाही गर्न सक्छु भन्ने विश्वास भयो भन्दा यो देशको नयाँ युगको सुरुवात गर्न सक्छु भन्ने कुरामा म कन्फर्म छु।
ओके, सम्माननीय प्रधानमन्त्री उहाँको निजी भ्रमण सकिएर सिंहदरबार फर्किसक्नु भएको छ होइन? यो भ्रमणलाई कसरी लिनु भएको छ?
भनेको
धेरैजनाले धेरै तरिकाबाट व्याख्या गर्नु भएको छ।
मुस्ताङको भ्रमणको कुरा गर्नुभएको
हजुर, तपाईँले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, कसरी लिनु भएको छ?
यस्तो छ। कुरा के हो भने जस्तै अहिले हजुरले भन्नुभयो नि, मैले जसलाई सिकाउँछु तिनीहरू आफै पनि झुट बोल्दैनन्। म जसलाई सिकाउँछु तिनीहरूको पैसा बढी आउँदा फिर्ता दिन जान्छन्। किन दिन्छन्? बढी भएर होइन नि। भनेपछि अब तर म यस्तो भन्दा मान्छेलाई थाहा छैन नि त, ऊ पनि ऊ जस्तै त हो भन्छ नि त। अहिले बालनजीको विषयमा अथवा रासोपाको सरकारको विषयमा अथवा रासोपाको विषयमा आजको विषयमा आजको दिनमा उहाँ 4 महिना चान्चुन हुँदै गर्दा मान्छेले विभिन्न खालका अनुमानहरू गर्छन्। एउटा त रासोपैमा भएका उत्तौला कार्यकर्ता छन् जसले चाहिँ हावा हावा कुरा गर्छन्। अर्को चाहिँ एमाले काङ्ग्रेसका हिजोदेखि खाइपाई आएका होइन, भारे भुरे धुपौरे पटौरे के के हो ती सबै मान्छेहरू खान नपाएर चिलबिल चिलबिल बस्छन्, कहाँनिर हानौँ र नेगेटिभ कुरा गरौँ भनेर बस्छन्। बालेनजी 4 महिनाको सरकार हुने भयो। मलाई मैले अघि नै पनि भने, यदि हृदयमा ईश्वरको डर नभएको नेता त तपाईँ जतिसुकै भन्नुहोस् उसले 20मा 18 गर्ला तर 20मा 5मा ल्याउन सक्दैन, त्यो त मैले भनिसकेँ नि। तर पनि कुरा के हो भने सबै त्यो नि हुँदैन, त्यो नि हुँदैन, त्यो नि हुँदैन, बालेन नि हुँदैन, यो नि हुँदैन भनेपछि त्यसो हुन्छ कि त? त्यसो भद्रगोल बनाउनु त त्यसो त भएन। दुई तिहाईको जनताले पत्याएको छ, 4 महिना भएको छ, युवा मान्छे हो, देशै बेच्छ भन्ने म विश्वास गर्दिनँ। देश बेच्दा उसलाई के फाइदा छ? कति वर्ष बाँच्ने हो र त्यसले? उसले देश बेच्ने होइन, बेच्छ खान लाग्यो सिद्ध्या भने पनि यो हुने कुरा होइन, यो असम्भव कुरा हो। किन म आफै पनि सोध्छु नि त, मैले कति अरब मैले लिने अनि म देश चाहिँ ल ल हस् हजुर इन्डियन धोतीज्यू तपाईँ लिनुहोस् भने मैले भन्छु त, भन्दिनँ होला नि त, कसैले पनि भन्दैन। म पत्याउँदै पत्याउनु त्यो कुरा, त्यो त मान्छेले आक्षेप मात्रै हो। भनेपछि बालनजी अहिले भर्खर 4 महिना हुनुभएको छ, यङ मान्छे हो, केही न केही गरे हो, तौर तरिका मिलेको छैन होला, प्राविधिक छैनन् होला, उनका सल्लाहकार अलि उता होला, अनुभवविहीन छन् होला, गर्न खोज्दा खोज्दै काहीँ ढङ्ग पुगेको छैन होला, अथवा साना साना कुरामा बिजी भएर उहाँले जुन गन्तव्यको लक्ष्यको त्यो ड्रास्टिक चेन्ज गर्ने विषयहरू विषय नै उहाँको छायामा पऱ्यो होला, यो एउटा पाटो छ। तर अहिले नै बालेन यो देशको प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो। ऊ कार्यकारी भएपछि सगरमाथा जान मन लागेको सगरमाथाको बेस क्याम्पमा गयो कि, मुस्ताङको दरबारमा गयो कि, अर्को दार्चुलाको कहाँ गयो कि, बढी बढी कोही के भन्ने ठाउँमा गयो कि, ताप्लेजुङमा गयो कि, अनि मान्छेले यसको विषयमा धेरै चर्चा चाहिँ किन गर्न पर्ने भन्ने मलाई लाग्छ। खासमा चाहिँ ऊ आफ्नो देशको जहाँसुकै जान सक्छ, जोसुकै मान्छे भेट्न सक्छ, हिजोदेखि परम्परा अनुसार मानेको कोही गाउँको मुखिया हुनसक्छ, कसैले केही भनिरहेको हुनसक्छ, होइन, कुनै सांस्कृतिक हुनसक्छ, कार्यक्रम आफ्नो देशमा जुन ठाउँमा जाला त्यस्तो होइन।
तर कुनै पनि देशको कार्यकारी प्रमुख भइसकेपछि भित्रै अर्थ राख्छ भनिन्छ नि त। अब उहाँको जस्तै तपाईँलाई पनि थाहा छ, उहाँले एउटा सदनमा बोलेको जो नेपालले पनि भारतको केही भूभाग मिचेको छ भन्ने एउटा शब्द, मिचिएको छ भन्ने एउटा शब्दले अहिलेसम्म संसदमा हङ्गामा मचिरहेको छ भनेपछि उहाँले के बोल्छ, उहाँले के खानुहुन्छ, एउटा चिज उहाँले खानुभयो त्यो अहिले उहाँको त्यो प्रवर्धन भएर अथवा त्यसको बिजनेसै बढिसक्यो भनेपछि उहाँले के खानुहुन्छ, के बोल्नुहुन्छ, कता जानुहुन्छ भन्ने अर्थ त राख्छ नि, होइन र?
यो अर्थ त राख्छ, अर्थ राख्छ राख्छ राख्छ। कुरा के रहेछ भने नि, मैले अस्ति नै पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, के भने भने बालेनजीले संसदमा यसरी बोल्नुभयो भने नि त धेरैले चर्चा गरे, त्यस्तो बोल्ने हो भने। तर म बालेनले बोले विषयमा म पोजिटिभ थिएँ। किन पोजिटिभ थिएँ भने नि, आम जनताले चाहिँ यति मात्रै होला, जस्तै यो पानी चाहिँ पानी नै मात्रै भने बुझ्छ नि त धेरैले, तर यो त हाइड्रोजन र अक्सिजन मिलेर पानी बढ्छ भनेको। अब हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ, बल्ल पो यो तरलमा आइपुग्यो त, त्योभन्दा पहिला अगाडि त तरलमा छैन, यो त यो फर्ममा त आउँदैन थियो।
हो।
भने पछाडि सबैलाई त ज्ञान रहन्छ नि त, यो त त्यसै सम्बन्धी अध्ययन गरेर ज्ञान हुन्छ नि त। एउटा मान्छे जब जस्तै भरत गिरीको कुराहरू, म अहिलेको पार्टी अध्यक्ष हो, त पार्टी अध्यक्ष हुँदै गर्दा म कम्तीमा 30 लाख एउटा समुदायको प्रतिनिधित्व गर्छु आजको दिनमा पनि, 40 लाख दलितको प्रतिनिधित्व गर्छु आजको दिनमा पनि। दलितको त्यो खगेन्द्रजीहरू को कोले होइन हामी दलित मुक्ति होइ, हाम्रो जात खोइ के खोइ, कोठा भाडा खोइ भनेर मुक्ति हुने होइन। मुक्ति हुने चाहिँ हामी जस्ता मान्छेहरू खडा हुनुपर्छ, जो हिन्दू पृष्ठबाट आएको मान्छे, तर त्यो हिन्दू पृष्ठबाट हिजोदेखि लादेको कुराहरूको विरोध गर्न सक्ने मान्छे चाहिँ त्यही समुदायबाट आएर उसले मुक्ति दिने हो, अरू कसैले मुक्ति हुँदैन। इतिहासमा तपाईँ हेर्नु, दासहरूको विरुद्धमा युरोप र अमेरिकामा पनि, बेलायतमा पनि धेरै दासहरूले क्रान्ति गरे, तर दासहरूबाट भएन। तर त्यहाँ केही मान्छेहरू थिए गोराहरू, जसले गोराहरूले लगातारमा दासको विरुद्धमा भएको अन्याय अत्याचारको विरुद्धमा हरेकचोटि संसदमा बिल पेस गरेको छन्, हरेकचोटि खबरदार गरेका छन्, अनि अन्तिममा बाध्य भएर करिब 70 वर्ष कति वर्ष पछाडि त्यो बिल पास भएको छ खासमा चाहिँ। भनेपछि इतिहास त्यस्तो खालको कुरा हुन्छ। त्यसले गर्दा अहिले बालेनजीको विषयमा मान्छेले जुन खालको चर्चा गर्छन् नि, बालेनजी किन प्रधानमन्त्री हुन आइपुग्नु भयो त? 35 वर्षको केटो किन मेयर भयो त? किन उसको क्रिया छ त आज भने उसको केही न केही कुरा मान्छेले हेरिरहेको छ क्या खासमा चाहिँ। भने त्यो मान्छेले हिजोको दिनमा इन्डियाले पनि हामीले पनि इन्डियाको भूमि मिचेका छौँ जुन भन्यो नि, त्यो भनेपछि थाहा छ तपाईँले यो के अरे ब्युरोक्रेसी होइन, यो कुटनीतिक माहौल कसरी तात्यो। अहिलेसम्म हामीले जतिवटा नोट पठाउँदा चुप लाएर बस्ने इन्डियाले दुई दुईचोटिसम्म प्रेस विज्ञप्ति निकाल्यो राष्ट्रको विषयमा। भनेपछि हामी बसेर कुरा गरौँ भन्ने ठाउँमा आइपुग्यो, कुरा गर्ने मान्दैन, त्यो नोट लिनै मान्दैन खासमा त इन्डियाले। भनेपछि उसले त्यसो भन्दै गर्दा त हो त हाम्रो पनि अब जस्तै इन्डियामा दबाब के हुने भयो भने हाम्रो पनि त भूमि नेपाली जस्तो सानो नेपालले भूमि हाम्रो पनि मिच्याएर छ भनेपछि त त्यति पनि ठिक नपार्ने मदन मोदी भनेर दबाब हुने भयो नि त। त्यो चाहिँ उहाँको यो कुटनीतिक अस्त्र थियो खासमा, त्यो चाहिँ तास थियो, पत्ता थियो खासमा। अब मान्छेले धेरै बुझेन, उसले यसो भने त्यसो त्यसो भनेर के गलत भयो भन्ने कुरा हो त नि, कुरा त रहेछ त। हाम्रा मान्छे पनि उतापट्टिको सिमानामा खेती गर्दा रहेछन्, उताको मान्छे यता पनि आउँदो रहेछन्। उहाँले के भन्नु गलत के भन्नु, हामी बस्छौँ, अब होइन हामीले मात्रै बस्दा भएन भनेदेखि कुटनीति ल्याउँछौँ, हिजोकोदेखि बेलायतको नक्सा ल्याउँछौँ भन्ने कुरा उहाँले गलत भन्नुभएको थिएन। त्यो भनेको कारणले गर्दा इन्डियामा त्यसकोले तरङ्ग ल्यायो, त्यसले वार्ताको वातावरण बनायो, टेबलमा बस्ने वातावरण। अहिले मैले सुने होइन, ड्रोनबाट के के परीक्षण गरे के के भने एउटा मिटिङ बसिसक्यो। त्यो भनेको जहिले पनि नेताले सर्वसाधारण भेट देख्ने भन्दा भरत गिरी आज अध्यक्ष किन छ भने उसले पार्टीमै भएका 30औं लाख 40औं लाख अहिले मैले जसको नाम लिएँ तिनीहरूभन्दा मसँग केही न केही भिजन छ होला नि त। अहिले पनि तपाईँले भन्दै गर्दा मैले केही त भनेँ नि त, म त त्यो गर्नेवाला छु नि त, भनिहाल्नु के भन्ने भन्ने होइन नि त। मसित त क्लियर, तपाईँलाई थाहा होस्, मैले आध्यात्मिक भौतिकवादको जगमा समृद्ध राष्ट्र निर्माण गर्ने मेरो सङ्कल्प भन्ने एउटा किताब लेखाएको छु। त्यो किताबमा देशमा महिलालाई के हुन्छ, कृषिमा के हुन्छ, शिक्षामा के हुन्छ, सिमानामा के हुन्छ, उद्योगमा के हुन्छ, खानीमा के हुन्छ, पर्यटनमा के हुन्छ, जम्मै जम्मै विषयमा मैले त्यहाँ कम्तीमा पनि 50-60 भन्दा बढीवटा विषयहरूमा मेरो भिजन यो हो भनेर भनिदिएको छु। मैले त्यति मात्रै गरौँ यो देश युरोप अमेरिका जस्तो बन्छ, बेला नि बनाए हुन्छ, म बन्नु पर्ने होइन नि त। तर यदि तिमीहरूले बनाउनु भने, जस्तै अहिले त मलाई के लाग्छ भने बालेनजीहरू तपाईँ गर्नुहोस् प्लिज, तपाईँहरूले गर्नु भएन भने ढिलो चाँडो हेर्नुहोस्, हामी जस्तो नेतृत्व यो देशले खोज्छ। किन केही हो कि त यो भरत गिरी भन्ने जस्तो नेतृत्व, उसले सधैँभरि भन्छ ईश्वरको हृदयमा डर हुनुपर्छ, त्यसले मात्र देशको विकास गर्न सक्छ, उसले देश र जनतालाई सर्वोपरि ठान्छ भन्ने खालको मान्छेहरूको अब यो सबै हुडीबुडी जुन छ, त्यसभन्दा पछाडि एउटा समयमा हाम्रो समय पनि आउन सक्छ। तर अहिलेको दिनमा चाहिँ बालेनजी मुस्ताङ जानुभयो, अनि त्यहाँ के के गर्यो होला होइन, अमेरिकन राजदूतसँग भेट्यो होला, के के होला भन्ने मान्छेको जुन अनुमान छ नि तपाईँले त्यसमा हो, त्यसैमा प्रश्न गरे जस्तो लाग्यो।
अनुमान
बालेनजी मेरो देशको प्रधानमन्त्री हो, उहाँ सम्माननीय प्रधानमन्त्री हो। दुई तिहाईको जनताले 48 झन्डै झन्डै करोड चान्चुनले भोट हालेको ठाउँमा 48 लाख भोट उहाँले सिङ्गल पाउनुपर्छ, आधी भोट अरूले पाएको छैन, आधी भोट उहाँले पाउनुपर्छ। त्यत्रो जनताले पत्याएको एउटा नेता, 22 वर्षको एउटा केटो, जसको आफ्नो छोरी पनि छ नि त, मुङ्गा त होइन नि त, उसको छोरीको भविष्यसँग ऊ सोचिरहेको छ भने त्यो मान्छेले राजदूत भेटोस् कि मुस्ताङको राजा भेटोस् कि चाइनाको कोही मान्छे नै भेटेछ अरे भने पनि यो विषय अरूले धेरै टाउको दुखाउनु पर्ने, कान कोट्याउनु पर्ने, कपाल कनाउनु पर्ने, प्यार प्यार गर्नु पर्ने जरुरतै होइन। यो देशको कार्यकारी प्रमुख भरत गिरी हो भने भरत गिरी यो देशको जनताको हितमा जेसुकै गर्न सक्छ, जोसुकै भेट्न सक्छ, अमेरिकामा गएर भेट्न सक्छ, चाइनामा गएर भेट्न सक्छ, मुस्ताङमा गएर भेट्न सक्छ, त्यो मेरो अधिकारको कुरा हो नि। यो चाहिँ उही भन्नलाई भन्ने गाजेङ गुजे छ नि, उही गिजियालाई जस्तो मात्रै कुरा, यसको केही अर्थ छैन। उहाँले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। आजसम्म म त्यति भन्नलाई थर्कुन बिग्रिया दिनमा फेरि तपाईँले पनि प्रश्न गर्नुहुन्छ, उहाँले पनि सिद्ध त गर्नु मलाई थाहा छ, उहाँले पनि एक दिन कतै न कतै मिस्टेक गर्नु होला, उहाँको पनि क्रेज घट्छ होला, उहाँकै पार्टी पनि फेरि भोलि हार्ला हो एउटा दिनमा आएपछि। त्यो दिन फेरि तपाईँले भन्छ भरतजी तपाईँले यस्तो भन्नुहुन्थ्यो त, ल हेर्नुहोस् त तपाईँको अनुमान त बेठिक भयो भनेर तपाईँले भन्नु होला, त्यो दिन भन्नु होला जुन दिन उहाँ फेल हुन्छ। आज फेल नभइसकेको अवस्थामा र फेल गर्ने मौका पनि छैन उहाँलाई। यो देशमा रासोमा फेल हुने देश फेल हुनु हो, रासोमा फेल हुने छुटै छैन, बालेन त फेल हुने छुटै छैन, बालेनलाई जेसुकै होस् भन्ने छुट छैन। उहाँले ज्यान गर्दनमा खुकुरी राखेर भए पनि उहाँले यो देश र जनताको जुन आकाङ्क्षासहित उहाँलाई भोट हानेको छ नि, त्यो अनुसार उहाँले काम गर्नुहुन्छ, गर्नुपर्ने हुन्छ। र त्यो गर्नेको विकल्प अहिले नभए त म यो उहाँको विरुद्धमा विभिन्न खालको सोसियल मिडियाबाट बोल्ने नेता कार्यकर्ता, तपाईँ हिजोका खाइपाई आएका, हिजो तपाईँको जनताको उ गर्ने मान्छेहरू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले धेरै बालेनजीको राजसभाको अहिले विरोध नगर्नुहोस्, बेला भएको छैन। तपाईँले 35 वर्ष गर्दा त जनताले तपाईँलाई क्षमा दिए, अहिले पनि अस्ति पनि तपाईँले कति हजार भोट लाख भोट ल्याउनु भएको छ भने बालेनजीलाई आज जनताले पत्याउँदै गर्दा, उहाँ देशको लागि कुदाकुद गर्दै गर्दा अनुमानमा कुरा नगर्नुहोस्, हचुवामा कुरा नगर्नुहोस्, रेमा कुरा नगर्नुहोस्, तथ्यमा कुरा गर्नुहोस्।
तथ्यमा कुरा गर्नु पर्यो हैन।
यस्तो हुन्छ होला, अहिले म बाहिर जाँदाखेरि भूकम्प आएर घरै भत्किन्छ होला, म किचेर मर्न पनि सक्छु। अब यो त मरेको त होइन नि त, मरेपछि चाहिँ भन्नु ए भूकम्प आएर मरेछ भरत भन्नु होला, मरे बाँकी छ नि त। भनेपछि अहिले नै अनुमानमा हुने यसो हुन्छ होला, यसो भने के हुन्छ होला, यो सबै वाहियात कुरा हो, नेगेटिभ कुरा हो, यो देशलाई पछाडि धकेल्ने कुरा, यस्तो कुरा गर्नै हुँदैन। बरु हामीले त बालेन तपाईँले गरेर यो र यो कुरा ठिक छ, यो कुरा राम्रो गर्नुहोस् है प्लिज, तपाईँको विकल्प छैन भनेर हामीले उत्साह दिनु, यो भत्किन्छ, फुट्छ, अब रविको सरकार बन्छ, बालेन यो त जान्छ भन्ने खालको जुन छ नि, यो चाहिँ मादल बजार मात्रै, यसले केही अर्थ छैन। बालेनजीहरू तपाईँहरू राजसभाहरू तपाईँ पनि धेरै मनमा चुरीफुरी मौका नपाएरले होइन खोइ पनि खोइ पनि तपाईँहरू पनि नभन्नुहोस्। तपाईँ पनि त्यो पुरानो संस्कार, पुरानो आदत, पुरानो चलन, पुरानो नेता कार्यकर्ता अर्को पार्टीबाट यता छिर्नु भएको छ भने तपाईँ दिमाग यो कुरा हटाइदिनुहोस्। अहिले यो देशलाई एउटा सक्षम नेतृत्व चाहिएको छ, त्यो नेतृत्व बालेनको सरकार हो।
ओके, पछिल्लो समय लगभग 6 महिना पछाडि जो देशबाट आफूले जो जेनजी आन्दोलनमा कुटाइ खाएर दुर्व्यवहार खेपेर विदेशिएका, उपचारको नाममा विदेशिएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा आफ्नो श्रीमतीलाई उतै छोडेर उहाँ आउनुभयो।
छोडेर
तर माहौल बदलिसकेको थियो, तपाईँले पनि देखिसक्नु भएको छ, मैले धेरै भनिरहनै परेन। एयरपोर्टबाट राजालाई जस्तै भनौँ न, अहिलेले नभनौँ, पूर्व राजालाई जस्तै उहाँलाई पनि गाडीमा माथि राखेर सबैले जिन्दाबाद गर्दै उहाँलाई जय जयकार गर्दै ल्याइयो। यो कुनै बेला यो एआई भन्न नसक्ने नेता, अरूले एआईबाट बनाएको हो भनेर सिकाएको नेता, आफू निर्दयी भएर कुटाइ खाइरहेको नेता, 6 महिनामा के परिवर्तन भयो अथवा कुन चाहिँ त्यो पावर ड्रिङ्क उसले पिएर चाहिँ अहिले यसरी फेरि टाउको उठाउँदै आयो, तपाईँलाई के लाग्छ?
भनेर यो नेपाली जनतालाई गणेशमानले एउटा भन्नुहुन्थ्यो कि म जेल जाँदा ताली बजाउने जनता पनि यही हो, के अरे ए दिपा गर्ने जनता पनि यही हो, म निक्लिँदै आउँदा ताली बजाउने फुलमाला ल्याउने जनता पनि यही हो भने जनता त उही रहेछ नि त।
भेडा भन्ने?
अब खुम्बार, माफ गर्नुहोस्, स्वर्गीय खुम्बार खड्काज्यू कति वर्ष जेल बस्नुभयो, उहाँ भ्रष्टाचारको केसमा पर्नुभएको थियो, अरू केही होइन। भने उहाँले देशको ढुकुरी खानुभयो, सिद्ध्याउनु भयो, लुट्नुभयो, के भयो भनेर उहाँलाई निक्ने बेला 120 कि कति किलोको माला लगाइदियो भनेपछि अब एकछिन अब माला लाउने मान्छे आए, त्यहाँ पनि यसो 200-400 मान्छे त थिए।
उहाँलाई निस्किने बेलामा 120 किलोको माला ल्याएर कारागार अगाडि पुग्नु भएको थियो।
अब त्यो 2000 मान्छे लगाएर होइन, अब खुम्बारजीलाई पुरै उहाँलाई जनताले यो भाष्य छ नि, सबै जनता जनता त जनतै हो, तर एउटा चाहिँ पालिएको पोषित जुठो पुरो खाएर त्यसैबाट भुँडी भरेको भुँडी लगाएको काताकुतो गरेको जन्तु हुन्छ, अर्को चाहिँ साँच्चै यो देशको जनता हुन्छ। त्यसो तपाईँले अहिले भन्दै गरेको शेरबहादुरजी आउँदै गर्दा एयरपोर्टमा होइन, मैले पनि देखेँ 1500-2000 मान्छेहरू आधा वटा आठवटा खाताखुतो गरेर दिएँ।
भनेपछि शेरबहादुर देउवाले पालेको जनता हुन् भन्न खोज्नु भयो।
ओ शेरबहादुर देउवाले पालित पोषित कार्यकर्ताहरू हिजोका चुल्ठे मुन्द्रे सबै लगायतका अनि काङ्ग्रेसका कार्यकर्ताहरू जसले कहिले काम गरेन, जहिले उद्योग गरे होइन, केही गरेन, गऱ्यो भने त्यहाँबाट लुटेर बल्ल सुरुवात गर्यो होला भने त्यो खालका मान्छेहरूको जम्मा त स्वाभाविक रूपमा आउनु पऱ्यो। तर ती मान्छे आउँदैमा जनताको प्रतिनिधित्व 2-4 हजार मान्छे आउँछ पुरै फर्क्यो भन्ने व्याख्या छ नि। कहिलेकाहीँ पत्रकारजीहरूको पनि तपाईँहरूले पनि कहिलेकाहीँ हाइलाइट चाहिने भन्दा बढी गर्नुहुन्छ जस्तो लाग्छ। खासमा के को जनता जम्मा 2000 मान्छे थियो होला हिसाबै गरेर ड्रोनबाट एकछिन
उहाँले त भन्नुभएको छ, बारदलीमा चढेर उहाँले के भन्नुभएको छ भने रासपाले के गर्ने हो र, ज्ञानेन्द्रले गर्न सकेनन्, रासपाले केही गर्नै सक्दैन भनेर अभिव्यक्ति दिनुभएको छ।
त्यो त कस्तो हुन्छ भने निम्ने बेला बत्तीमा पनि के हुन्छ अरे भने हुन त उसको चेतना त हुन्न, मान्छेले अनुमान के गर्छ भने त्यो निम्ने बेला हुन्छ अरे कि
अलि झलङ्ग बल्ने।
सिधै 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 भन्छ है। अब हामीले हिजो बत्तीमा टुकीमा राखेर बत्तीबाट बढायो हो नि त, त्यो तेल सकिया हुन्छ, लुडो सुकिसकेको हुन्छ भित्रको, तर निभे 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 हुन्छ, अब चाहिँ निभेछ भने फेरि हुर्र बल्छ क्या फेरि यो बल्ने बेला उहाँले के भन्ने तपाईँलाई थाहा छ, के भन्ने थाहै पाउनु भएन उहाँले।
हो।
त्यो जुन छ नि ज्ञानेन्द्रले सकेन, राष्ट्रपतिले के सक्छ, उहाँले त्यो पनि के भनौँ भनौँ भएर भनेको, उहाँलाई के भन्ने थाहै छैन खासमा। तपाईँले भने त एआईले भन्नुहोस् न, एआईले बनाएको भन्नुहोस् न भनेर त सिकाउनु पऱ्यो नि त। भनेपछि एउटा त्यो अर्को पनि शब्द उहाँले भन्नुभयो पछिल्लो समयमा कुन चाहिँ मिटिङमा कि आमसभामा म हिन्दू हो,
उहाँकै इतर पक्ष भनौँ, उहाँको पक्षको एउटा जुन भेलामा चाहिँ उहाँले चाहिँ एउटा हिन्दू भन्ने शब्द, किनभने उहाँहरूकै त्यहाँ बिच चाहिँ भनौँ न एक अर्काले खोसाखोस, कागज खोसाखोस, त्यो हिन्दू भन्ने शब्दको लागि तपाईँले पनि देख्नुभयो होला।
हो उहाँले म हिन्दू हो, म हिन्दू, अब अनि त्यो पनि देखियो हो हो हो।
त्यो भइसकेपछि उहाँले हामी हिन्दू हौँ भनेर चाहिँ म हिन्दू हो भन्ने खालको सन्देश दिन खोजिएको थियो।
यो उहाँले हिन्दू भनेर राम्रो भयो, हिन्दू भनेको त्यस्तै रहेछ नि त, कस्तो रहेछ त त्यसमा हिन्दू भनेको? उहाँले हिन्दू नभन्नु पर्थ्यो, बरु हिन्दू अलिकति भए पनि साख जोगिन्थ्यो। उहाँले म हिन्दू हो भन्दा के भयो तपाईँलाई थाहा छ? हिन्दू भने चोर हो, डाका हो, गुन्डा हो, पैसा कोठामा थुपारेर बाल्ने मान्छे हो, देश जनता जहाँसुकै जहाँ 6 चोटि 5 चोटि प्रधानमन्त्री भन्यो भने म आफै भुँडी भर्ने हो, आफ्नै अरबौँ अरबौँको सम्पत्ति जोड्ने हो, होटल खोल्ने हो, एउटा भर्खरको बच्चाको नाउँमा अरबौँ जम्मा पार्ने हो, श्रीमती ल्याउन सर विदेशमा छोड्ने मान्छे हो। उहाँले खासमा हिन्दू धर्म बदनाम गर्नु छ, तर एक खालका मान्छेले चाहिँ के भनेछन्, आमा सेरा नै हिन्दू भनेपछि त अब त नेपालमा हिन्दू राष्ट्र आइहाल्ने भयो क्यारे भन्ने एक खालकाले दिवा सपना पनि देखेका छन्। उहाँले हिन्दू भन्नुहुन्छ भने शेरबहादुर देउवा जस्तो मान्छेले हिन्दूको आचरणमा जियो त, हिन्दूको आचरणमा जिने मान्छे त्यसो शेरबहादुर देउवा जस्तै आर्जु देउवा जस्तै हुने हो त? ए त्यसो भए तिम्रो अब यो जसले त्यसको विषयमा नारा लाएर गमक्क परेछ, त्यसो भए तिमीले देश र जनतालाई भन्ने कुरा के त? तिम्रो आइडियोलोजी के हो? तिम्रो फिलोसफी के हो? तिम्रो नैतिक आचरण के हो? तिम्रो आर्थिक धरातल के हो भन्ने कुरा प्रश्न आउँदैन त। भनेपछि उहाँले शेरबहादुरज्यूले म हिन्दू हो हिन्दू हो भनेर खासमा हिन्दू धर्ममाथि झन् हिलो छाप्नुभयो। जसरी अहिले दलितहरूलाई अन्याय छ, विभिन्न खालको अन्याय छ, त्यो उहाँले आफू हिन्दू नभने चाहिँ बरु हिन्दू धर्मको बरु अलिकति भए पनि साथ थियो। उहाँले हिन्दू भन्दै गर्दा खासमा हिन्दू धर्मलाई उहाँले तल खसाल्नु भएको छ। तर एक खालको मान्छे चाहिँ अब शेरले नै भनेपछि त आइहाल्छ कि भनेर भनेका छन्। यदि आछ भने पनि त्यसमा आउने के त भनेपछि उहाँहरूको आचरणै त्यही हो नि त। त्यसो के हो त? मान्छेलाई पेल्ने हो, मिच्ने हो, थिच्ने हो, पशुभन्दा तल्लो ठान्ने हो, अनि भएसम्म आफै धनी हो, आफ्नो कुरा लागु हुनलाई जे पनि गर्न तयार हुने हो, त्यही हो त हाम्रो फिलोसफी, त्यही हो त ईश्वरीय स्वभाव आचरण। त्यसले त उहाँले हिन्दू भनेको केही अर्थ राख्दैन। अनि उहाँले हिन्दू भन्न चाहिँ पाउनुहुन्छ फेरि, किनभने उहाँ हिन्दू नै हो नि त। अनि उहाँले हिन्दूले हिन्दू भन्दा के भयो त? म भरत गिरी, मैले पनि अस्ति उहाँलाई त्यो अलिकति ठट्टा गरी पाराले मैले म क्रिस्चियन हो, म क्रिस्चियन हो, म क्रिस्चियन हो, म क्रिस्चियन हो भनेर भनेको थिएँ। भनेपछि मैले क्रिस्चियन भन्दा चाहिँ कसैलाई टाउको दुख्छ, अनि कसैले हिन्दू भन्दा चाहिँ आमामा उहाँ महान भनेर भन्छ। यो समाज यस्तो खालको छ, यस्तो खालको एकाङ्की हुनु हुँदैन। समाज भने जहिले पनि सन्तुलित हुनुपर्छ, समान हुनुपर्छ। उहाँले हिन्दू भन्न पनि पाउनुहुन्छ, मैले क्रिस्चियन भन्न पाउनुहुन्छ, तपाईँ बमजली म बुद्धिस्ट भन्न पनि पाउनु होला, म अर्थात् नास्तिक हो, म त केही पनि मान्दिनँ, म त भौतिकवादी हो, आध्यात्मिक भौतिकवाद के अरे वैज्ञानिक भौतिकवाद चाहिँ मेरो सिद्धान्त हो भन्न पनि पाउनुहुन्छ। यो देशको संविधानले जे स्वीकृति दिएको छ, अधिकार दिएको छ, त्यो विषयमा शेरबहादुरजीले म हिन्दू भन्ने विषयमा धेरै मान्छेले टाउको दुख्नुपर्छ जस्तो लाग्दैन। के के हुन्छ भने दङ्ग पर्नु पर्छ पर्छ भने मलाई लाग्दैन।
ओके, पछिल्लो अवस्थामा निकै नै चर्चामा रहेको यदि बालेन पछाडि कसैको अब बालेनको विरोधको नाममा यदि कसैले विरोध गर्छ भने धरानको पूर्व मेयर तथा अहिलेको माननीय हर्क साम्पाङजी हुनुहुन्छ होइन, उहाँको भिजन, उहाँको त्यो कुराहरू चाहिँ कस्तो लाग्छ तपाईँले, कसरी लिनु भएको छ उहाँलाई तपाईँले अहिलेको अवस्थामा?
म चाहिँ मेरो मनमा कस्तो छ भने नि, जस्तै भोलि रासोपा फेल भयो भने पनि काङ्ग्रेस एमाले आउनुहुन्छ भन्ने म मान्दिनँ।
तपाईँ मान्नुहुन्न?
को आउनुपर्छ?
त्यसो भए भरत गिरी आउने कि हर्क साम्पाङ आउने?
बरु भरत गिरी आउनु पर्यो, बरु हर्कजीहरू आउनु पर्यो। प्रतिपक्ष अबको दिनका अबको राजनीतिक माहौलमा, अबको चुनावी अभियानमा मानव उदयमान अहिलेका नयाँ पार्टीहरू जुन छन् त्यो एउटा फेल भयो भने अर्को नयाँमा ट्राई हान्यो क्या नेपाली जनताले। म तपाईँलाई यो टेलिभिजनबाट पनि, यो अनलाइन टेलिभिजनबाट पनि भन्न चाहन्छु, आदरणीय जनसमुदाय, कहिल्यै पनि तपाईँ यसो नभन्नु होला, ए होइन नि यो के अरे गाडी चढ्दाखेरि एक्सिडेन्ट हुँदो रहेछ, अब हिँडेरै म काठमाडौँ पुग्छु भनेर नभन्नु होला। बरु प्लेन चढ्ने भन्नुहुन्छ, अब प्लेन त एक्सिडेन्ट हुँदो रहेछ भनेर हिँड्ने निर्णय नगर्नु होला, कर्णाली हिँडेर पुगिँदैन। ए यो त मोबाइलमा त फोहोर आउँदो रहेछ, के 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 होइन, सेता काला नाङ्गा जम्मै आउँदो रहेछ भनेर मोबाइल नचलाउने हो र तपाईँहरू? मोबाइल थन्क्याएर बरु होस् आवामा कुरा गर्ने भन्नुहुन्छ र? भन्नुहुन्न। कहिले पनि समाज पछाडि हट्दैन मित्रहरू, समाज जहिले पनि अगाडि बढ्छ। यो तपाईँले 5500 6000 वर्षको यो मानव सभ्यताको इतिहासलाई हेऱ्यौँ भने जहिले पनि समाज अगाडि बढेछ। त्यसैले गर्दा चाहिँ यो भएन भने त्यसको विकल्प त्यही हो क्या, त्योभन्दा अझ सुधारेको हुन्छ। त्यसले चाहे व्यवस्थाको विषयमा पनि भन्नुहुन्छ, मानव अहिले गणतन्त्र के भयो, गणतन्त्र के भयो, गणतन्त्र जस्तो उत्तम व्यवस्था थिएन नि, छैन नि त दुनियाँमा आज पनि। भने गणतन्त्र व्यवस्थालाई त्यो कार्यान्वयन गर्ने जुन नेतृत्व छ नि, त्यो नेतृत्व चाहिँ साँच्चै साधकी हुनु पऱ्यो क्या, साँच्चै इमान्दार हुनु पऱ्यो, साँच्चै जनताप्रति जवाफदेही हुनु पऱ्यो। त्यो खालको नेतृत्व नभएको कारण त गणतन्त्र व्यवस्था गलत भन्न पाइएन नि त। कुनै एउटा बाउले, जस्तै मैले धेरैचोटि मलाई धेरै झोक चलेपछि मलाई धेरै मान्छेहरूले कुनै कुनै विषयमा जसले न्याय गर्छ, तपाईँबाट चाहिँ कहाँ हुन्छ नि, अहिले तपाईँले पनि प्रश्न गर्नु, तपाईँबाट चाहिँ कहाँ हुन्छ नि, हुँदैन नि, जम्मै त्यस्तै हो नि भनेर भन्छ नि मलाई। अनि मलाई कहिले काहीँ मेरो नि सड्किँदो रहेछ क्यारे, अलिकति माथि आउँछ नि। अनि मैले भनेको ए सबैले घुस खान्छ हो, सबैले व्यभिचार गर्छ हो, सबैले भ्रष्टाचार गर्छ हो। ए तपाईँको भनाइअनुसार चाहिँ काभ्रेमा 7-8 वर्ष अगाडि एउटा बाउले छोरी बलात्कार गरेर अहिले उहाँ जेलमा हुनुहुन्छ होला सायद, 6-7 वर्ष अगाडि घटना। अनि त्यो प्रश्न गर्ने मान्छेले यसरी भनेको धेरैचोटि जोक चलेपछि चाहिँ तपाईँ छोरी त्यो काभ्रेमा घटेको घटनादेखि त तपाईँ छोरी तपाईँसँग एक्लै बस्दैन रे, काखमा पनि आउँदैन रे, आमाको पछि पछि लाग्छ अरे, आमा बजार पनि बजारै जान्छ अरे, होमवर्क गरेरै छोडेर जान्छ अरे हो भनेर उल्टो सोधिदिन्छु मैले। अनि त्यो दङ्ग पर्छ हो, त्यसो काभ्रेको बाउले पो गलत गरेछ त, सबै बाउले आफ्नो छोरीलाई त्यस्तो गर्छ त हो, अहिले भएको नेताले पो भ्रष्टाचार गर्यो त, त्यसो सबै नेता यो देशमा भ्रष्टाचारी मात्रै छ भनेर व्याख्या गर्न मिल्छ त? त्यहाँदेखि हामी जस्तो आध्यात्मिक लाइनबाट आएको गुरु त घाँटी दिन तयार हुन्छ बाबा त्यो आध्यात्मिक आफ्नो सिद्धान्तको लागि भने तपाईँले त्यही देउबा जस्तै हो, त्यो रामबहादुर जस्तै हो, श्यामबहादुर जस्तै भन्न मिल्दैन हो। त्यसले गर्दा अहिले राजसभाको प्रतिद्वन्द्वी यदि कोही छ भने भरत गिरी हुनुपर्छ प्रतिस्पर्धी, बरु हर्कजी हुनुपर्छ।
ओके, पछिल्लो समय यदि कसैको चर्चा छ भने धादिङबाट निर्वाचित सांसद आशिका तामाङ, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो पहिला होइन। उहाँले चाहिँ एकजना नेपाली जो कम्बोडियामा मृत्यु भइसकेपछि उहाँलाई नेपालमा ल्याउनका लागि आफ्नै सरकार हुँदा पनि विभिन्न मन्त्रालय, जुन परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालय समेत डेलिगेसन गर्दा पनि निकाल्न सकिएन भन्ने जुन खालको उहाँले समस्या सुनाउनु भयो र उहाँले परराष्ट्र मन्त्रीले प्रश्न पनि गर्नुभयो, परराष्ट्र मन्त्रीको जवाफ चित्तबुद्ध नभएपछि उहाँ सांसदबाट पनि बाहिर जानुभयो। हिजो अस्ति मात्रै जुन काठमाडौँको फोहोर व्यवस्थापनलाई लिएर मेयरहरूसँग नै अलिकति झोक्काझोकी भयो भनेपछि उहाँ कुनै बेलाको सामाजिक अभियन्ता र अहिलेको माननीय हुँदा उहाँको जुन खालको तपाईँले नमाने पनि अब जनताले मान्ने कुरो गरौँ, कस्तो रूपमा लिनुहुन्छ उहाँलाई?
मैले चाहिँ सामाजिक अभियन्ता मान्दिनँ उहाँलाई। आशिका तामाङ भन्ने बहिनी अहिलेको माननीयज्यू, उहाँ जीवनको उन्नत जिआई जिउनको निम्ति विदेश पलायन भएको मान्छे हो। उहाँ कुन सूत्रबाट कसले परिचय गर्यो थाहा छैन, तर परिचय गर्यो उहाँले चस्मामा क्यामेरा फिट गरेर ओदाइ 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 भन्दै पिसाब गरेको, दिशा गरेको होइन, चक्लेटको ऊ फालेको, खात्राखुतु हल्ला हल्ला गरेको, खसी काट्यो भनेर खसी पनि बिचरा परिवार होला नि भनेर रुँदै गर्ने। अब उहाँ त खासमा त मलाई त साइको जस्तो लाग्छ। अब अभियन्ता त होइन, उहाँलाई कसैले परिचालित गरेर होइन उहाँलाई अलिकति अभियन्ता रूपमा खडा गरौँ र के गरौँ भने चाहे त्यही उद्देश्यसहित उहाँले जर्मन श्रीमान छोडेर बच्चा लिएर उहाँ नेपाल आउनुभएको छ। अब उहाँ आउँदै गर्दा उहाँलाई नियोजित रूपले दुई चारवटा घटना कामहरू गर्न लगायो, त्यसको पछाडि क्यामेरा लगाइयो र उहाँलाई चर्चामा ल्याइयो र सट्ट लाएर यता राष्ट्रबाट टिकट पाएर जित्नुभयो। उहाँलाई खासमा बिचरा उहाँ बहिनी माननीयज्यू चाहिँ उहाँ त्यस्तो धेरै प्लान भिजन दर्शन त्यस्तो होइन, उहाँ अगाडि जे देख्नुहुन्छ त्यो कुरा विषयमा उहाँले स्पष्ट बोल्नुहुन्छ। अब आफ्नै सरकार विरुद्धमा उहाँ चर्को किन बोल्नुभयो भने उहाँ जस्तै परराष्ट्र मन्त्री अब बालेनलाई चाहिँ के त्यत्रो बाध्यता छ त त्यो क्याम्बोडियामा मरे मान्छे ल्याउन नल्याउन अनि त्यो त्यहीँ कुहियोस् भन्ने त छैन नि। यसको त राष्ट्रिय अन्तर्राष्ट्रिय त्यसको मापदण्ड हुन्छ, त्यसको सिद्धान्त हुन्छ, त्यसको लबिङ गर्नुपर्ने हुन्छ, सम्बन्धित मान्छेहरूसँग कुरा पुग्नुपर्छ, त्यो सबै प्रक्रिया छ होला नि त। त प्रक्रिया अब गएर प्लेन लिएर जाउँ सुइया लिएर आउनु भन्ने त हुँदैन नि त। त्यो त कुटनीतिक ऊ हुन्छ, कतिवटा देशसँग त्यो कुटनीतिक कतिवटा त्यो पेपर सिग्नेचर नगरे अवस्थामा पनि सपुर्दगी गर्न लास अथवा व्यक्ति पनि सुपुर्दगी गर्न मिल्दो रहेछ। त्यस्तो कैयौँ कुराहरू हामी चाहिँ कस्तो भने अन्धो जस्तो क्या खासमा चाहिँ भर्खर गयो टपक्क भर्खर अहिले भर्खर खानेकुरा अर्डर गरेर अहिले रेस्टुरेन्टमा छौँ हामी, अहिले खानेकुरा अर्डर गऱ्यो भने हजुर 5 मिनट हुन्छ भने त 10 मिनट लाउँछ, के लाउँछ, यहीँ त भर्खरै पाकेको खानेकुरा ल्याउनु त त्यत्रो हुन्छ भनेपछि त्यस्तो कुराहरू होइन। बिचरा उहाँ अलिकता त्यो ज्ञानको कमी कारणले गर्दा उहाँ अलिक चर्चामा बेला बेला आउनुहुन्छ।
अलिकति ज्ञानको कमी भन्न खोज्नु भयो।
सायद उहाँलाई चर्चामा आउनु पनि मन लाग्छ, किन चर्चामा आएरै माननीय बनाएको कारण उहाँले बेला बेला चर्चामा आउँ न त म जतिलाई कसले बुझ्छ र भनेर पनि उहाँ सायद जान जान्ने चर्चामा आउने काम गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई त।
ओके, अन्त्यमा छौँ, जहाँ जहाँ आम दर्शकहरूले के भन्न चाहनुहुन्छ?
आदरणीय जनसमुदाय, बालनजीको, हर्कजीको, भरतजीको मैले मेरो पनि नाम जोडेँ, हामी केही गर्न खोज्दैछौँ, मैले मौका पाएको छैन, उहाँहरू कम्तीमा एउटा माननीय बन्नुभएको छ, अर्को प्रधानमन्त्री बन्नुभएको छ। उहाँहरूलाई तपाईँले अहिले 4 महिनामा 3 महिनामै गरेन गरेन यो त्यस्तो त्यस्तो भनेर भन्ने होइन। अहिले उहाँको असल कामहरू चाहिँ खुलेर समर्थन गर्नुहोस्, कमजोरी भएकोमा त सिधै कै तेरो सरकार राजीनामा दिनुपर्छ भन्ने भन्दा पनि हजुर यसो यसो गरौँ, तपाईँको पहुँच छ भने यसो यसो गरौँ, उहाँलाई राय सुझाव दिउँ। उहाँ यो देशको विरोधी होइन, यो देश डुबाएर बेचेर उहाँ धनी भएर के के गरौँ भने उहाँसँग पनि भिजन छैन, त्यो पक्कै पनि होइन। अब कसै कसैले उहाँसँग लागेको कहिलेकाहीँ हुन्थ्यो, ओलीजीले त भ्रष्टाचार गरे होइन, तर उहाँको सल्लाहकारले पो गरेर त भनेको जस्तो। अब उहाँलाई पनि उहाँको नाम बिकाएर भ्रष्टाचार गर्ने गलत गर्ने मान्छे छ भने मैले त बालनजीलाई पहिले पनि भनेको छु, बालनजी तपाईँ चाहिँ चोखो रहनको निम्ति तपाईँले आफ्नै भाइ, सालो भाइ, भतिजो होइन, तपाईँको सल्लाहकारले पनि गलत गरेर तपाईँले सुरुक्क मात्रै थाहा पाउनु भने झ्याप हानिदिनुहोस्। तपाईँले त्यसलाई झ्याप हान्दा केही घाटा हुनेवाला छैन, पार्टी फुट्नेवाला पनि छैन, बरु जनता तपाईँ सम्बन्धमा फेरि बढ्नेवाला छन्। अहिले जुन अलिअलि क्रेज घटेको छ यसलाई तपाईँले कायम राख्ने निम्ति पनि आफ्ना पनि अर्का पनि नछोड्नुहोस्। आफ्नालाई समातिरहने अर्कालाई चाहिँ भित्र हाल्ने काम त हिजो एमाले काङ्ग्रेसले गरिहाल्यो नि, त्यही कुरा तपाईँले मिस्टेकले पनि नदोहोऱ्याउनुहोस्। तपाईँ साँच्चै देश र जनताको निम्ति काम गर्नुहोस्। तपाईँ, म त भन्छु भरत गिरी अहिले पार्टी अध्यक्ष हो, बालनजीले नै यो देश बनाउनु, भरत गिरीले किन प्रधानमन्त्री बन्नु पर्छ? बालनजी तपाईँको 20 वर्ष चलाउनुहोस् न देश, तर तिक्राबाजी गरेर भ्रष्टाचार गरेर लुटेर अनि जनतालाई ठोकेर होइन मुख बन्द गरेर सरकार चलाउने त्यो हिजोका पार्टीले, हिजो राणाले, राजाले हिजो 35 वर्ष राजनीति अरू पार्टीहरूले जुन गरे त्यो खेलमा तपाईँ कहिल्यै नजानु होला। त्यसबाट बरु म त भन्छु हिजो एमाले काङ्ग्रेसले के के मिस्टेक गरेको थियो, हिजो ज्ञानेन्द्रले के के मिस्टेक गरेको थियो, राजाको पालामा के के मिस्टेक भएको थियो, त्यसको म त भन्छु राजा पालाको मिस्टेकहरू डुइँ एउटा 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 ठुलो ठुलो अक्षरमा एउटा ब्यानर बनाएर राख्नुहोस्। अर्को 35 वर्षमा राजनीतिक दलहरूले के के मिस्टेक गरेको हुन्थ्यो, उसको नैतिकदेखि लिएर गएर भ्रष्टाचारदेखि लिएर गएर उसले गरेको उसको नेचरदेखि उसको बोलीशैली त्यसको एउटा लिस्ट बनाउनुहोस्। हिजो राणाले के के गरेको थियो त्यसको लिस्ट बनाउनुहोस्। अनि युरोप, अमेरिका, स्विजरल्यान्डमा के के होइन, ऊ विजय थलापतिले इन्डियाकै पनि उडिसाई कहाँ के के विकास गराएर छन् त्यसको लिस्ट बनाउनुहोस्। अनि यो देशमा के के गरेपछि चाहिँ देश साँच्चै देशका जनताको गोजीमा पैसा पुग्ने काम, जनतालाई खुसी हुने कुरा भनेको शिक्षा र स्वास्थ्य जतिसुकै मूल्य चुकाउनु पऱ्यो भने शिक्षा र स्वास्थ्य फ्री गर्नुहोस्, कृषिमा अलिकति सहुलियत दिनुहोस् र देश र जनता भोलि त्यसो गर्ने बित्तिकै तपाईँले खाडीबाट जनता ल्याउनै पर्दैन, जनता आफै हर्रै नेपालमा आउँछन् र कृषिमा लाग्छन्। र भोलि अहिले कृषिमा आयात छ भने भोलि कृषिमा निर्यात गर्ने ठाउँमा हामी पुग्न सक्छौँ। त्यसले यस किसिमबाट सबै काम गरौँ र बालेन सरकारलाई साथ दिउँ र विरोधको कुरामा पनि सिद्ध्याउने गरी होइन तर सुधारको लागि सल्लाह सुझाव दिउँ भन्न चाहन्छु।
हस्, समय दिनुभयो, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ विचारको लागि। नमस्कार।